नेपालको र हाम्रो दिदीबहिनीहरूको पसलबाट मैले यो क्याप किन्दैछु। प्राइस चाहिँ 400मा दिन्छु भन्दै हुनुहुन्छ। ए 500 भन्नुभयो। हाम्रो भाइकोमा ब्याग पनि किन्यो। यो गल्लीको नाम के हो भाइ भनिदिउ? यो गल्लीको नाम खिचा पोखरी गल्ली। यो पसलमा, ब्याग पसलमा चाहिँ टक्क यो हाइकिङको लागि उपयुक्त ब्याग किनेको छ। ल पैसा चाहिँ नभन्नु होइन है, पैसा चाहिँ नभन्नु होइन, सस्तोमा मिलाएर। ल ल आज चाहिँ हाइकिङ गर्न रेडी भयो है। ल हामी पनि रेडी भएर निस्क्यो है। अब झ्याप्प लाएर आज जामाचो गुम्बासम्मको हाम्रो हाइकिङ नागार्जुन डाँडासम्म रहनेछ। ल हामी रेडी भएर निस्किसक्यो। बिहानको 6:30 भयो। ल हामी माछा पोखरी चोकमा आइपुग्यो बालाजुको। अब यहाँबाट नागार्जुन चेकपोस्ट जाने। नागार्जुन चेकपोस्टबाट ठाडो उकालो 5 किलोमिटरको हाइक हाम्रो स्टार्ट हुन्छ। ल के छ हाम्रो डन साथी आइपुग्नु भयो। ल बिहान बिहान यो तरकारी सरकारी यहाँ बजार लाग्दो रहेछ नि त होइन। बिहान चाहिँ यो माछा पोखरीमा चाहिँ अस्तव्यस्त हुने रहेछ। ल मकै पनि छरपष्ट छ, खोल सबै सफा गर्ने त होला नि एकछिनमा। ल अब हामी यहाँ माछा पोखरीमा खाजाहरू खाएर उकालो लाग्ने नि त। खाजासाजा खाएर यहाँबाट हामी, यहाँबाट कति मिनट लाग्छ? 5 मिनट जति होला नागार्जुन गेट पुग्नलाई। समोसा, तरकारी, चिया, चना। ल हामी खाजा नास्ता गरेर अब गन्तव्यतिर लाग्यो। रहेछ यहाँ एक्सप्रेसमा हामी जाँदैछौँ सर्लक्क लगाएर। आइसकेछ त। ल यहाँबाट हामी उकालो लाग्ने हो। बाइक साइक पार्किङ गरेर, पार्किङ यहाँ तल हो। ल टोलीहरू छ, ठिक छ, हिँड हिँड। ल अब यहाँबाट हाइकिङ टोली स्टार्ट हुन्छ। नागार्जुन चेक पोस्टबाट 5 किलोमिटरको ठाडो उकालो कति मिनटमा पार गरिन्छ, बिच बिचमा भिडियोहरू म हाल्दै जानेछु है। ल यो हाइकको बारेमा भनिदेऊ न हामीलाई, यहाँबाट कति मिनटमा माथि पुगिन्छ?
अब अहिलेसम्म के थाहा छ नि
जामाचो गुम्बासम्म होइन त?
जामाचो है। अब माथि पुगेपछि एउटा इन्टरभ्यू लिने, त्यसपछि ठ्याक्कै भन्ने।
हाम्रो यो ज्ञानेन्द्र शाह बस्ने यता माथि होइन?
निर्मल निवास के अरे यो नागार्जुन।
होइन, निर्मल निवास त नागार्जुन।
त्यो हाइक जाँदाखेरि लाउने चस्मा हो त, बाइकमा बसेर त हाइकमा लगाउँछ।
अस्ति किन भनेको सुनेन है?
अस्ति किन भनेको सुन्दैन माकुरी।
अस्ति किन भनेको टोलीलाई?
हजारमा यो दिन्छु भन्ने थियो त। ल ल जाने बेलामा दिन्छु। के ल ल के ल है, मैले हिजो मात्रै लिएको हो नि।
हिजो मात्र लिएको रे।
त्यहाँ।
ल हामी गेट पास भइसक्यो, गल्ला पास भइसक्यो। यहाँबाट उकालो लाग्छौँ, 5 किलोमिटर उकालो छ। जामाचो 5 किलोमिटर रहेछ होइन?
5 किलोमिटर।
लामो लामो।
तपाईँ त्यो नुकहरू जाने बेला यतै हो भन्नुपर्छ।
छ्याप्प सबै चिज चाहिँ एलाउड छैन, बोतल फाल्न पाइएन। अब हाम्रो कति बज्यो ठ्याक्क अहिले टाइम?
अहिले भनेको 7:50।
ल 7:50 भएछ। अब कति मिनटमा पुगिन्छ हाम्रो यो रफ्तारले है? ठाडो उकालो रहेछ त यार है।
एकदम उकालो रहेछ है ल। आजको हाम्रो हाइकिङ
हाइकिङ कडा भइरहेछ। ल
त्यो त 12 घन्टा हिँड्नुपर्छ अझ।
ए 12 घन्टा एक दिनै बसायो क्या माथि, फर्केर आइन्छ।
होइन, फर्केर आइन्छ। उहाँ सुन्दरी जल निस्केर आउने हो।
ए ल हेलो, कहाँबाट छिर्ने हो त्यो?
गएको त अस्ति हामी यहीँ
टोखाबाट? टोखाबाट
डाँडा गाउँबाट डाँडा गाउँ हुँदै विष्णुद्वार जाने, विष्णुद्वारबाट शिवपुरी पिच चढ्ने।
लाग्यो।
सिँढी थिएन,
हे उकालो सुरु भयो।
पानी
पानी पऱ्यो नि
पानी पर्ला जस्तो भएको थियो।
2700।
ए हाल्ने
त्यो यसो टच गऱ्यो भने फेरि आफै स्क्रिन अन हुन्छ।
यो त निकुञ्जै हो नि, यो त राष्ट्रिय निकुञ्ज हो त नि। फेरि शिवपुरी नागार्जुन
त्यो बाङ्गो जाँदा ब्यागले त ल्याङ हान्दो रहेछ, पछाडिपट्टि गरी बनाउने क्या। र म त आज अब पानी ठुलैमा दर्क्यो भने चाहिँ केही ट्राउटतिर जाउँ जस्तो लागिरहेको थियो क्या।
मैले चाहिँ कतै बसौँ अनि फेरि खकाली सकाली पड्काउने
अँ त्यही हो, खकाली सकाली होइन यो ट्राउट साउट यतातिर।
ट्राउट माछा छ नि यता होइन, कता पकाउनुतिर छ नि।
ए असलालाई नै ट्राउट भन्दो रहेछ यार होइन?
त्यो असला माछा हो
अँ
होइन नि, ट्राउट अर्कै हुन्छ।
अर्कै हुन्छ।
हिमालयन ट्राउट भन्छ है त्यसलाई, असलालाई।
असला त हाम्रोतिर छ त, जापानिज ट्राउट चाहिँ अर्कै हुन्छ नि। माछा हो
त्यही हो नि, अनि कहाँ त्योभन्दा मिठो त हुन्छ त।
त्यो त, असला त मिठो हो नि।
अँ त्यस्तै हो क्या त्यो पनि,
तिखर हुन्छ तर जापानिज चाहिँ
उस्तै हो।
नेपाली जस्तो तिखर हुन्न।
तिमीले थाहा छैन होला असला, किन खान्छ र त?
खान्छ।
खान्छ, दामी हुन्छ नि। यो यसरी पानी खाएर बोतल फाल्ने चाहिँ मा गु हो। यत्रो हाइकिङ गर्नुपर्छ भने दिमाग भएको मान्छेले होइन।
पानी सानी खाने, भोला सोला खाने, यसो अस्ति सार्वजनिक यता उयो चढेको है बस ड्राइभरहरू त भोला खायो फुत्त झ्यालबाट,
निक्लिन्छ क्षेत्रभित्र।
गङ्गा पनि चोट खाएको हुन्छ ड्राइभरहरू।
होइन भोला खायो झ्यालबाट फुत्त क्या खोल, दायाँ बायाँ सोच्ने केही छैन। बिस्तारै हाम्रो रफ्तार बढिरहेछ, खुट्टाको चाहिँ होइन मुटुको रफ्तार बढिरहेछ, खुट्टाको चाहिँ घटिरहेछ।
पढ्दैछ नि।
लगभग 1.5 किलोमिटर हामीले क्रस गरिसक्यो। सब कडा कडा टोलीहरू।
गुफा उकालो त ठिकै छ है यो गुमान, गुफा उकालो
कहाँ माथि मान्छेतिर अलिअलि फाल्दो रहेछ साला गुहरूले, चुतियाहरूले चाहिँ बोतल खोल फाल्दो रहेछ। यो चाहिँ महाको चुतिया।
उकालो रनिङ हान्नु पऱ्यो।
उकालो चाहिँ खतरै भइरह।
अन्त फेरि एङ्कल गयो हो नि, के भएर बाइकमा हिँडेकै थिएन। त्यसपछि 7 महिना रेस्ट गरेँ।
कस्तो भइरहेछ हाइक श्यामजी?
ठिक हाइकै गजब भयो एकदम।
काठमाडौँबाट काठमाडौँ भ्यालीकोहरूलाई चाहिँ हाइकिङको लागि चाहिँ टन्नै ठाउँहरू।
यहाँ अहिले एकछिनपछि काठमाडौँको हात्तीहरू भेट्छ यहाँ अहिले एकछिनपछि।
हात्तीहरू त
सुन नभएको हात्ती मेमोरिज लिभ फुट स्टेप मात्रै कि केही फोहोर सोहोर केही गर्ने होइन कि।
यस
यो फेरि आफै आउँछ काका,
आफै अब तिमीले
आफै स्क्रिन उता टच गऱ्यो भने ओपन हुन्छ।
खिच्नु चाहिँ खिचिरहला, त्यो उमा मोडमा गयो कि
त्यो के भन्छ
पावर स्क्रिनमा, पावर सेभिङ मोड।
हिँड्न सक्दैन यार।
होइन ल यो बच्चाको नेबर पनि हुन्छ।
गोसाइकुण्ड कसरी जान्छ होला मान्छे?
हजुर
गोसाइकुण्ड यहाँ त यस्तो गाह्रो, त्यहाँ झन् हाई माथि।
ए टाइम लिएर होला नि त्यहाँ त, टाइम लिएर।
त्यहाँ त यसरी हिँड्नै हुँदैन नि।
त्यहाँ त
तर खाली चाहिँ मलाई आउँछ यार त्यो जोस चाहिँ हिँड्नु चाहिँ, किन म त एक महिना हिँडेको नि त गाउँमा अस्ति।
अस्ति आएर
ए दरवानी कहाँ सबै डढेर फेरि भारीसँग
लाउरे भर्ती हुनलाई कुद्नलाई खतरा रहेछ यार।
सिजनदेखि कुद्दा कुद्दा उकालो छ त हौ।
कुद्छ नि।
यहाँ त कुद्न आउँछ त नि डोको लिएर।
यहाँ माथि त्यो
यस्तो यस्तो त हो नि।
35 केजीको भारी बोकेर,
डोको लिएर आउँछ नि अरे।
35 केजीको भारी बोकेर
चढौँ चढौँ बहिनीहरू।
अब
अब
ओ यहीँनिर पुग्नै लाग्यो। ऊ यहीँनिर म त बोकेर लगाऊ भने पनि दुईजनालाई त म काँधमै हालेर लगिदिन्छु।
तिन भागमा एक भाग आयो। ल यो बहिनीहरू नि हाम्रै टोलीको
ल ल बहिनीहरू पनि हाम्रो टिममा जोइन भयो।
हजुर
हजुर
सब्सक्राइब गरिहाल्नु है,
हो, यति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, लजाएर हुन्छ
लाइक कमेन्ट सब्सक्राइब भनिदिनु त भिडियोमा।
हो भने,
होइन हाम्रो अनुहार हालेर त भिडियो आएन कि
हो भने।
अलिकति राम्रो राम्रो मान्छेहरूको मोडलहरूको हाल्नु पऱ्यो क्या। यहाँ त प्याक हान्ने मैले त अप्ठ्यारो गरेर यहाँ हालिदिएँ क्या।
औ यहाँनिर अब एकछिन बस्ने, यहाँनिर चेकपोस्ट हुन्छ छ।
फुटप्रिन्टहरू सबै लिभ हुन्छ है।
अनि भेट्दै आउँछ नि त
रिप्लेस हो क्या।
रिकनेक्ट हुँदै आउँछ मेमोरी रिकनेक्सन।
श्यामलाई चाहिँ गाह्रो होला हिँड्न उकालो।
किन
जुन भन्ने मेन उकालो त सकिहाल्यो अब काका,
मेन गाह्रो सक्यो,
मेरो उकालो सक्को
सक्यो। अब अलिकति माथि गएर अलिकति छ फुलबारी गेट जानु तल
फुलबारी गेट जाने बाटो।
म त अझै यस्तै उकालो आउँदा रमाइलो हुन्थ्यो त है गुमा, अझै उकालो मजा हुन्छ नि।
छैन कि। ल है बहिनीहरू अलिकति बल गर्नु पऱ्यो अब, आइपुग्नु लाग्यो। हेर त, ऊ तेर्सोबाट त आइसक्यो।
अब अलिकति यति बल गर्नु पर्यो, थोरै यति मात्र।
दामी बनाउँछ है आर्मीहरूले।
हजुर ल
20 किलोमिटर है, कति किलोमिटर छ? 17 किलोमिटर। अनि होइन, बाइक गाडीमा गयो भने 17 किलोमिटर।
एकछिन यहाँ चाहिँ 5 मिनट रेस्ट। यहाँबाट अब ठाडो उकालो छैन, हल्का त्यसो त्यो है। ल हाम्रो ग्रुपको फोटो खिच्नु पर्ला एउटा होइन। हामी फाइनल चेक गरेर अब उकालो लाग्यो। अब केही मिनटपछि हामी जामाचो पुग्दैछौँ। यो चाहिँ बालाजु माछा पोखरीबाट नागार्जुन चेकपोस्टबाट, आर्मी चेकपोस्टबाट
ऊ मृग कराएको, मृग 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 कराएको सुने,
5 किलोमिटर उकालो। कालिज हो त्यो, कहाँ मृग हुन्छ
बाँदर हो बाँदर।
तेरिया कालिज त्यो। ए यो त बाँदर हो नि।
रुखमा गरिरहेको
कस्तो भइरहेछ आस्मिन सर?
एकदम रमाइलो, रिफ्रेस भइरहेछ एकदम, प्राकृतिक अर्ग्यानिक हावापानी।
रिफ्रेस है। के भन्नुहुन्छ हाम्रो यहाँ अरू आउनु चाहने, हाइकिङ गर्न चाहने टोलीहरूलाई?
यहाँ अब कोही काठमाडौँ आउँदै हुनुहुन्छ भने ठ्याक्कै बालाजु माछा पोखरीबाट अलिक मासतिर हाम्रो त्यहाँबाट के भन्छ,
नागार्जुन आर्मी चेकपोस्टबाट
जामा चोक
आर्मी चेकपोस्टबाट ठ्याक्कै इन्ट्री भएपछि हामी एकदम 100 रुपियाँ।
इन्ट्री चार्ज 100 रुपियाँ होइन?
त्यस पछाडि आउनुभयो भने एकदमै राम्रो, एकदम रमाइलो, अर्ग्यानिक।
राम्रो छ।
मलाई चाहिँ कस्तो फिल भयो भने पहिले अब गाउँघरमा एकदम उकालो ओह्रालो धेरै गरिन्थ्यो, त्यसको चाहिँ एकदम झलझली,
हो
आयो आयो आयो, आयो लट्ठीले जटाएर।
अरे
एकदम झलझली, एकदम रमाइलो फिल भयो, एकदम फ्रेस।
ल
यो चाहिँ अझै फेरि पनि आउँ आउँ लाग्ने खालको, एकपटक आएपछि फेरि पनि आउनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ फिल भयो मलाई।
लाग्ने। अब हाम्रो अर्को
र
काठमाडौँको त्यो धुवाँ धुलोमा बसेको है।
एकदम फ्रेस अनि स्वास्थ्यको लागि एकदम राम्रो हाइकिङ, एक त आफैमा फाइदाजनक छ होइन।
राइट
Hike for health भन्ने
hike. Okay,
र एकचोटि चाहिँ अवश्य सबैजनालाई सकेसम्म आउनु होला भन्न चाहन्छु म।
thank you very much mister Asmin.
Thank you, धन्यवाद हजुर।
यता हाम्रो बिजनेसम्यान हुनुहुन्छ, नयाँ बस पार्कको बिजनेसम्यान। ल यस्तै छ है, सबैजना आफ्नो आफ्नो प्रोफेसन छ र हप्ताको एक दिन चाहिँ कम्तीमा पनि हाइक गर्नुपर्छ भन्ने चाहिँ
एक
राम्रो
चेत रह्यो भने पक्कै पनि स्वास्थ्य बन्छ।
यता हो
साँझ चाहिँ जे बजाएर सुते पनि बिहान चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ है केटा हो भन्ने चाहिँ हामी म्यासेज दिन चाहन्छौँ
बिहान चाहिँ
कम्तीमा 15 आधा घन्टा
होइन।
आधी घन्टा,
मिनिमम।
भन्ने कुरो हो।
धेरै पनि छैन खासै, त्यही 5 किलोमिटर जति छ उकालो। एकदम नेचुरल हावापानी। अब हेरौँ न, रुख, ठुल्ठुलो रुखहरू।
ल
ऊ अलिक कालो छ, कालो छ। नारा चाहिँ take memories, leave only footprint.
step, thank you so much
Okay,
Don't leave any kind of plastic bottle होइन।
सबैलाई।
यस्तो नगरौँ हामीले।
यस्तो नगरौँ, यो चाहिँ मा गुहरूले फालेको।
त्यति साह्रो त नभन।
किलोमिटर यो सेकेन्ड किलोमिटर हिँड्नु फुल देख्यो त है।
जामाचो 3 किलोमिटर लेफ्ट, 3 किलोमिटर। हामी कति बज्यो आस्मिन?
अहिले 8:25।
25।
भनेपछि 35 मिनटमा 2 किलोमिटर पार गरिएछ।
यो सेकेन्ड किलोमिटर कुद्नु त परीको फुल देख्छ है।
ल
यतिको भुँडी कस्तो देखिन्छ हेर त, यतिको भुँडी।
यो त बाचा बन्धन फिल्मको त्यो जस्तो देखिएछ त यार, गोरे भन्ने
के यहाँ फिल्म सुटिङ पनि हुन्छ भने है?
हुँदैन नि यहाँ त, दिँदैन।
दिँदैन? दिन्छ होला। ए माथि चौरमा चाहिँ हुनसक्छ।
माथि चौरीमा चाहिँ
त्यो अब हामी हाइटमा जाँदैछौँ है।
अब बहिनीको लट्ठी त अनि डर लाग्दो छ त यार।
पछाडि
बाफ्रे,
मेरै सपोर्ट गरेको थिएँ अघि त।
त्यही त,
पातला नानीलाई नचढ्नु।
ठिक छ, हामी मोटो मोटो मान्छे चाहिँ बोसो घटाउनुपर्छ।
यो साथीहरूले छोडे पनि हामी लिएर जान्छ क्या,
चिन्ता नगर्नु। यी पछाडि दुईजना बाघहरू आइरहेछ, उचालेर लगिहाल्छन्। हो, लाइक कमेन्ट सब्सक्राइब भन्नु त।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला।
ठ्याक्क मिक है। Thank you. बढेको हुनुपर्छ भरे रातिसम्म फेरि
फोन गर्छु नि फेरि बढेन रहेछ
नत्र गफ मात्रै हानेको ठहरिनेछ। ल एउटा चाहिँ बढ्नु पऱ्यो है।
योबाट नयाँ के यताबाट होइन,
चलिरहेछ चलिरहेछ। स्क्रिन मात्रै ब्याट्री खान्छ कि, त्यही भएर
टेक्नोलोजी हो।
टेक्नोलोजी।
जाने बाटोको चौर चाहिँ आइपुग्यो, आइपुग्यो आइपुग्यो।
फर्स्ट चौर
चौरमा चाहिँ आइपुग्यो। ल
आज त मेरो भ्लग पनि गरेको छैन यार,
ढालेर आफूले
अल्छी लाग्छ।
ओ
डाँडामा आउनु फोन पनि आएको यार। हेलो हजुर,
ल
12 बजीतिर आइपुग्छु होला।
के डाँडा यो चौरसम्म चाहिँ आइपुग्यो।
पछिको मेरो पहिलो
कति हेर टाइम हेर त आस्मी।
आएर अहिले
it's about
ठ्याक्कै एक घन्टा बोला।
ल एक घन्टामा चाहिँ खतरा हिँडेछ हौ तपाईँहरू।
एक घन्टामा
We have been here.
बवाल हिँड्ने नि, 22 किलोमिटर हिँड्ने एकै दिन।
काठमाडौँको भ्यू चाहिँ देखिएन साह्रै पहिरो मण्डलले गर्दाखेरि।
अस्ट्रेलियाबाट आएपछि पहिलो
बसौँ बसौँ।
काकाको चाहिँ नेपाल आएपछि पहिलो हाइक
अब कुन हो यो? सीता पहिला व्हाइट गुम्बा होला।
हो यो हो
सीता पहिला भने 5 के बाहुन पाउ के
व्हाइट गुम्बा
होइन।
त्यो लाला वयाङ त राति मात्रै गाउने होइन, साँझ गर्छ।
साँझ परेछ नि त यहाँ त।
अँध्यारो भएर। यो एनिमलहरूको लागि वाटर सोर्सेस पनि होला।
के बनाउँछ, कसले बनाउने यहाँ यो? त्यसै आफै भएको हो। हेर फोहोर यहाँ कति छ। काम नलाग्ने मान्छेहरूको यो काम। अब चाहिँ
कता मिटबल कराइराखेको त।
के हो यो?
बाँदर हो भन्थ्यो।
बाँदर हो।
मान्छे
हिँड्नु बाटो हिँड्दाखेरि होला कि बाइकले?
हिँड्दा
बाइक छैन बाटो? बाइकको बाटो
होइन, हिँडेरै गएको, हिँडेरै आएको क्या।
कति घन्टा?
ए त्यहाँ त हाम्रो लाग्यो नि, नर्मल हिँड्दा नि 2 घन्टा लाग्छ, 4 घन्टा जति लाग्यो जाँदा। आउँदा अनि ओह्रालो अर्को बाटो आएको, यस्तै जङ्गल। अब यस्तोमा अब कहाँ बाटो कता पत्ता लगाउनु त? यस्तो गोरु न मान्छेसँग गोरु हिँडेको बाटो अलिअलि छ है।
न मान्छेले सोध्नु होइन, किन बन्द गर्दैछ?
रुख लडेर चाहिँ यहाँ बाटो बन्द भएर रहेछ।
गेट बनाइदियो। अश्विन, हजुर, उ त्यो ठुटो एकचोटि हल्लाएर माथि आऊ। अँ, त्यो हल्लाएर आउन।
ल।
उताबाट, उताबाट।
त्यो त्यो हल्लाउनै पर्ने अरे सबले।
त्यहाँबाट होइन भने। हो।
बस।
भयो।
हिँड्नेकै लागि भनेर म त्यो सानो जेबेल अस्ति रेडी गरेको ल्याउनु।
ल, त्यो मलाई भन्नु पर्दैन।
ल्याउनै यत्रो थियो क्या।
म चाहिँ यत्रो छ, यत्रो।
अँ, ठ्याक्कै त्यत्रो हो मेरो पनि यत्रो क्या।
त्यत्रो छैन, यत्रो कस्तो खतरा बज्छ।
सानो।
अनि अझ यत्रो छ एउटा त्यो मेरो।
त्यही त।
त्यो त
यत्तिको चाहिँ हिँड्नु पर्ने हुन्छ।
यत्रो छ होइन?
शनिबार शनिबार।
यो यस्तो कडा बज्छ। त्यो लक छुट्यो होइन, लक छुटेपछि त्यो हात अब अहिले हिँड्दाखेरि हाम्रो जस्तो।
हो, अब जामाचो जम्मा 2 किलोमिटर बाँकी अब।
2 किलोमिटर बाँकी अब।
2 किलोमिटर पनि पत्तै दिनै।
हिँडे जस्तै हुँदैन यो जामाचो आउँदा त।
यो खास भन्यो भने हाम्रो सुरु सुरुको बानी नभएर चाहिँ हो होइन, तर यो भनेको खासै होइन कि।
होइन।
उता जाउँ क्या अब।
अब योभन्दा अलिक अलिक।
कहाँको 22 किलोमिटर, कहाँको 5 किलोमिटर।
अनि?
जुम्ला, जुम्ला जानु मन लाग्छ मलाई। जुम्ला भ्याली।
हो तेरिको सकिनु लाग्यो, जम्मा 2 किलोमिटर त रहेछ अब।
जुम्ला त्यो सिर्जना सिजुले हालिरहन्छ नि। कस्तो दामी है।
सिजन सिजन
दामी लगभग के भ्याली भन्छ हौ त्यही सिर्जना।
Dead valley.
Jumla valley कस्तो दामी यार हाम्रो।
हुम्ला जुम्लाको त बाबाले हाल्छ
है। टक्क यस्तो पुरा ल्यान्ड उसको।
यतिखेर जानु पायो त्यहाँ कति हरियाली।
ठ्याक्कै असार साउनतिरै हरियो देखिन्छ होइन, पानी पर्ने सिजनमा।
मौसम खुलेको टाइम पर्नुपर्छ।
सिजन।
हामी हामी लगभग फर्स्टै हो क्या है?
तर ड्रोन चाहिने। यस्तो हिँडेको।
अँ, यहाँ अहिले आजको लागि कि हामी फर्स्ट टोली होला क्या माथि पुग्ने।
ए कोनि।
हाम्रो अगाडि कोही छैन।
पुगिसक्यो, पुगिसक्यो नि त, कति हुन्छ।
त्यही भएर म त पृथ्वी गोलो छैन सम्म छ भने क्या, यस्तो खालको क्या।
अग्लो हुन्छ।
पृथ्वी त गोलो त छैन नि कुमार।
त्यही त होइन, अन्डाकारको भने होला।
ओभल छ, ओभल।
नै छैन।
मलाई त फ्ल्याट हो।
फ्ल्याट हो, तर माथिदेखि हेर्दा चाहिँ गोलो त्यो सेप आएको मात्र हो।
त्यही त हो, त्यस्तो हो कि जस्तो लाग्यो।
त्यो गोलो होइन।
ए अँ।
2.5 लाख 2 लाख भनिन्छ।
त्यही त।
अब नेपालमा त्यही गाह्रो छ कि अब त्यो यात्री भन्ने बाइक बनाए है, होइन त? कति 11 लाख 12 यहीँ बनाएको त 11 लाख 12 लाख पर्छ नि फेरि गरिखान दिदी नेपालमा।
त्यो नि सुकाइदियो।
सुक्यो अब 13 लाख 11 लाख 7 लाख छ बाइकको दाम अनि फेरि।
वर्ल्डमा नाम चलेको गोरखकाली टायर।
त्यही त है, सरकारले यसो उयोहरू दिएर अलिक सस्तोमा होइन।
ल, जामाचो आउँदा चाहिँ कोही कसैलाई केही समस्या परिहाल्यो भने नम्बरमा हेरेर सम्पर्क गर्न सक्नुहुन्छ।
15 वर्ष चलाएर यार एउटै टायरको।
हो त। अब त्यो
अब चाहिँ तेल निस्कियो।
आइपुग्नै लाग्यो अब त।
तेल निस्क्यो भने
अब त त्यही 10-15 मिनटमा त पुगिहाल्छ अब।
शुद्ध तेल भनेर बेचिदिउँला।
हामी चाहिँ आजको डेस्टिनेसन जामाचो गुम्बासम्म पुग्नु लाग्यो।
लिटरको 500। लगभग लगभग
लगभग हामी कति 1.5 घन्टा भयो हिँडेको होइन, 5 किलोमिटर क्रस गर्नु लाग्यो। ल।
लगातार हिँड्दैछौँ हामी। हाम्रो एउटा साथीको
जामाचोको सबैभन्दा अन्तिम उकालो। ल, सबैभन्दा अन्तिम उकालो यो। ल अब।
कहाँनिर बाटो कहाँ जाने रहेछ?
त्यो उता अर्को बाटो, उता अर्को ठाउँबाट आउने बाटो हो त्यो।
ए, उता अर्को ठाउँबाट।
सक्यो त अब त यो अन्तिम उकालो।
अन्तिम हो?
हो।
ए साँच्चै तेल निस्क्यो क्या के?
तेल निस्क्यो त।
अरे
तेल निस्क्यो भने उहाँको नाम अब हामी तेली राख्छौँ।
तेली, तेले। ठिक छ।
2500मा गाडी भाडा, बिहानको खाजा।
पुग्नु लाग्यो होइन?
आइपुग्नै लाग्यो अब, यति मात्रै हो।
लास्ट टर्निङ उकालो सकेको होला अब। खुसी भयो, खुसी भयो। अब अगाडि अगाडि हिँड्छ अब।
सुन सुन।
बल्ल चाहिँ अन्तिम उकालो हुन लाग्यो यार, तलै नभन्दैछ मैले त।
मोबाइल नहुँदाखेरि आएको त अनि मोबाइलै हुन्थेन।
ए यो बाटो थिएन होला है यस्तो।
सिँढी थिएन, सिँढी थिएन, ए सिँढीहरू थिएन।
मतलब यस्तै बाटो चाहिँ थियो।
उयो बाटो हो कि यस्तै बाटो थियो।
यो ढुङ्गा त यही निकालेको तलदेखि ल्यायो।
गुम्बा ओ
अब
कोरियामा त धेरै पछि
यार भ्याइयो है साथीहरू।
एउटा भाइले
महापुरी
कोरियनमा पहिला होला, अहिले त छैन।
कहाँ के छ सेयरको कुरा गर्दा मान्छे चिया पसलमा बसेर गर्ने क्या सेयरको कुरा।
पहिला हो कि अहिले त छैन।
यहाँ हेर त आइपुग्यो,
अहिले त 10 मात्रै पुग्छ भएको।
ल हामी चाहिँ ल जामाचोको लगभग आइपुगेको छ,
ऊ आइपुग्यो। ए ल यार अब अलिक एनर्जी आयो। अब चिया पसल बसेर गर्ने हो क्या सेयरको कुरा।
सक्यो अब जामाचोको ट्रेल पनि।
ठ्याक्कै रोडमा आयो।
यहीँसम्म इन्डिङै यही हो रोडको,
ट्रेडिङ हान्ने
रोड रहेछ त यहाँ।
कतिको छ तिम्रो
उताबाट आउने हो, यसरी
मतलब
पोर्टफोलियो?
यो रोड चाहिँ यताबाट आउने कि यताबाट आउने?
उताबाट आउने।
खाली गरेको
बेचेको छैन।
एक किता
कति भयो त्यो? कति पऱ्यो त्यो? त्यतिखेर धेरै पऱ्यो होला नि।
10 किता परेको, 120 किता हो।
राइट सेयरहरू थियो होला।
हक पर्दा राइट सेयर अनि बोनस गर्दाखेरि पैसा आउँछ आउँदैन, क्यास बोनस पनि आयो।
आइपुग्यो।
सेयरभन्दा बढी त मैले क्यास बोनसै लिइसकेको हो। अनि त्यो सेयर भनेर किन्ने हो बिर्सिने हो है।
हो है, त्यो त किन्नेहरू त पुरानैदेखि हो नि त बाउ झन् होइन।
किन्ने। अनि बाउको त मेरो बाउको त एउटा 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 ब्याङ्कको सेयर 3000 2-4 हजार हुन्छ, किनिदिने हो बिर्सिदिने हो कि छोडिदिने।
हो र फर्मुला लङ टर्म इन्भेस्टर।
आइपिओ छ भने तिम्रो मसँग हामीसँग सिटिजन ब्याङ्कको आइपिओ छ 3000 किता।
3000।
अनि यस्तो 10 अनि आइपिओ अनि यसो 10।
हो जामाचोक आइपुग्यो आइपुग्यो फाइनल्ली।
हो त अनि त्यो त त्यो ठ्याक्कै
कति घन्टा लाग्यो आइपुग्यो हामीलाई?
त्यसको बोनस सोनस यताउति खाने।
सबै आइहाल्छ।
कति घन्टा लाग्यो?
ल आइपुग्यो। कति बज्यो हेर त आस्मिन? 2 घन्टा होला।
ठ्याक्कै 2 घन्टा लाग्यो।
कति बज्यो?
दुई घन्टा लागेछ ल।
ठ्याक्कै 7:40मा भनेको 9:40 हो।
कति बज्यो?
9:40।
ए अँ 2 घन्टा।
फ्रेस।
फाइनली
फाइनल्ली
आजको हाम्रो हाइकको डेस्टिनेसन जामाचो गुम्बा आइपुगेको छ। नागार्जुन आर्मी चेकपोस्टबाट 5 किलोमिटर उकालो 2 घन्टामा हामीले पार गऱ्यौँ।
नेपालीहरू त
यसरी फोहोर चाहिँ नगरिदिउँ होला सबैजना जो जो यसरी आउनु
रमाइलो छ घरमा।
अब अस्मिन हात
रहेछ।
घडी चाहिँ लात्तै भित्रबाट तान्छ अरे, फेरि घडी नलागेको जस्तै हो। घडी चाहिँ लात्तै भित्रबाट तान्छ अरे फेरि।
अहिले चाहिँ यो संरक्षण गरेर यसरी बनाएर छ होइन। पहिला त यो पाखा, पहिला त यसरी पाखामा त
यस्तो छिर्ने होइन, छिर्दैन मेरो पार्टी
यो त अब
थियो ठुलोहरू हात त कहाँ छिर्छ त?
छिर्दैन।
सानो हातमा
मैले पनि फोहोरले पनि भइसक्यो,
यो कसैले नगरेर रहेछ क्या अहिले।
यहाँ चाहिँ हात छिराउने अरे। ल
फोहोर भइसक्यो क्या।
स्लो मोसन त एडिट गर्दाखेरि गर्दा पनि भइहाल्छ। ल होइन त्यो नहल्लै गर्न बिस्तारै।
यो हात छिराउने ठाउँ त पहिला पाखामा थियो, केही नै थिएन यस्तो जमानामा त।
ए बनाएको
ए यहाँ एउटा मन्दिर, यो मन्दिर हो कि एउटा कुन चाहिँ मन्दिर, सानो मन्दिर मात्रै थियो कि।
गणेश आउनु, तिम्रो पनि खिचिहाल्छु नि, कहाँ भएको? यता राम्रो आउँदैन बरु, यता राम्रो आउँछ।
त्यो हामीसँग पढ्थ्यो नि त्यो सुषमा राई भन्ने,
अलि यताबाट
दुबईको रहेछ है।
यता
हेलो
कसको गणेश सर?
बाइकको
यो त थोडा घुम्नु पर्दैन होला त्यो त।
17 किलोमिटर छ।
घर नै यस्तो ढल्किएको फिल हुन्छ।
17 किलोमिटर भनेको थोरै हो त होइन, हिँडेर आयो भने 5 किलोमिटर।
यो त अनि फेरि पहाडमा खोपेर बनायो नि त, होइन र? होइन
यो केही नै थिएन कि
थिएन, म पुरै खुल्ला थियो।
रहने कोसिस गरेँ।
अस्ति नै हामी आउँदा त्यो त खुल्ला थियो यार।
ल यहाँ माथि टावरमाथि चाहिँ मन्दिर रहेछ, ठ्याक्क लगाएर दर्शन गरौँ। ए यो बहिनीहरू पनि आइपुगेछ त, कति छिटो। ल यो त भत्किने सम्भावना। ए मन्दिर होइन रहेछ यो त। आइपुग्यो टावर। अत्तेरिका यो गुम्बाको यो के भन्छ यसले चाहिँ लास्टै हुँदो रहेछ।